यहाँ मेरो सासूको घरमा चाहिँ नि यहाँ चिनी छ कि क्या हो यहाँभित्र, हेर्नु न, माउरी के साह्रो भुन्केको। यहाँ छ, पातले सिस्नु भइगयो साथीहरू। लु यहाँ भिडियोमा के भनिदिने छोरी?
नमस्ते सबैजनालाई।
हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा शुभ बिहानी। साथीहरू, सदा झैँ न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु हजुरहरूकी प्यारी आफ्नै रिता कुलुङ राई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै, स्वागत छ है साथीहरू, स्वागत। अनि मैले चाहिँ आज मौसम पनि एकदम राम्रो खुलिएको हुनाले ब्याक क्यामेराबाटै भिडियो स्टार्ट गर्ने निदो गरेँ साथीहरू। अनि ब्याक क्यामेराबाटै भिडियो पनि लिँदैछु। पारी पारी तुवालो हल्का लागेको छ, राम्रो देखिएको छ हाम्रो डाँडाकाँडा, चराहरूको चिरिबिरी सँगसँगै हजुरहरूमाझ बिहानीको भिडियो स्टार्ट गरेको साथीहरू। कस्तो दामी त्यो तारमा हो त्यहाँ साथीहरू, चरा भाले र पोथी छ। अनि भालेले चाहिँ चरा, भाले चराले चाहिँ चुच्चामा चारो बोकेर त्यहाँ हेर्नु न, देख्नु सक्नुहुन्न होला, यहाँ जुम गर्नु पनि कता हो कता खै, अनि त्यस्तै हो, त्यो देखाउन चाहेँ हजुरहरूलाई। अनि छिन्टापु डाँडा पनि एकदम खुलेको छ, रमाइलो देखिएको छ। यस्तै छ साथीहरू, हाम्रो लेक रमाइलो घमाइलो देखिएको छ साथीहरू। त्यही हो मेरो अब भिडियो स्टार्ट भइसकेको छ। आज दिनभरिका काम कुराहरू के के गर्छु त्यही नै समेटिने छ है साथीहरू, अरू खासै विशेष केही छैन। यो रुन्चे बिरालो म जता गयो त्यतै आउँछ साथीहरू। के होला मलाई किन सताएको होला यसरी भनिदिनुहोस् है, तपाईँहरूले कमेन्ट गर्नुहोस् है। घाम झुल्किराखेको अवस्था। लु हिँड हिँड घरमा, म बुबु माम दिन्छु, हिँड छाडा। ल साथीहरू, केही छिनमा भेटौँ। यो चराहरू चुच्चामा चराले चारो बोकिरहेछ भालेले साथीहरू। अनि हेर्नु न, पोथीले चाहिँ सायदै खानु मागेको होला हौ, दिनु ला झार्यो त्यो चरा, ए चारो पनि झारी पठायो पो साथीहरू। कस्तो आफ्नै संसार चराचुरुङ्गीको पनि उनीहरूलाई टेन्सन छैन, केही छैन। सिकारीले यसो ग्याटिसले बन्दुकले हान्छ भन्ने मात्रै टेन्सन है साथीहरू। हामी मान्छेलाई कति कुराको टेन्सन हुन्छ, उनीहरूलाई खासै टेन्सन छैन। कति रमाइलो यिनीहरू। यो धुरीमा चाहिँ आयो साथीहरू, त्यो धुरीमा गुँड छ है साथीहरू। मेरो औँला कत्रो देख्यो, मैले जुम गरेको कि मोबाइल त्यो माथि धुरीमा। अनि पोरपरार पनि त्यहाँनिर थियो साथीहरू यिनीहरूले। साथीहरू, म चाहिँ यहाँ मेरो छोरीलाई स्कुल लाने खाजा रेडी गर्दैछु। अहिले बिहानीको 6 बजेर 14 मिनट गयो होइन, 8 बजीसम्ममा मैले छोरी रेडी गरिसक्नुपर्छ साथीहरू। अनि मैले आज चटपटे नै बनाइदिएको, स्पेसल चटपटे, अमिलो मात्रै हालेको छुइनँ किनभने अमिलोले ओसी जान्छ। अनि यी सबै लगाइसकेँ, गोल्डफिङ्गर फुलाएको पनि यसरी ढुट्टाएर म लाउँछु नि त। अनि तेलहरू अनि यसरी अब मिक्सिङ गर्छु साथीहरू। म चाहिँ अब मेरो कामहरू एकदम द्रुत गतिमा सुरु भए साथीहरू। तपाईँहरूको के के कामहरू सुरु गर्दै हुनुहुन्छ भिडियोमा क्याप्चर गर्नु नभुल्नु होला। आउनुहोस् है आउनुहोस्, हामी एकदम अघि बढ्नुपर्छ तपाईँ हामी। लु साथीहरू, म चाहिँ रक्सी पनि भर्न लागेको, कति यसै भरेर ठ्याक्कै राख्नुपर्छ साथीहरू। उधारो माग्नेले साह्रो दुःख दिन्छ साथीहरू। यसो 2-4 रुपियाँ एक दुई पैसा नुन भुटुन हुन्छ कि भनेर यसो गऱ्यो, उधारो पधारो नै धेर जान्छ। ठेकामा पनि खासै क्यास पैसा दिँदैन साथीहरू। म त यो पैकार गर्नु पनि छोड्नु भनेको अब त साथीहरू, अब के गर्नु त, मरिमरि दुःख गरिन्छ, पैसाहरू पनि भने जस्तो आउँदैन, गाह्रो छ मलाई साथीहरू। तपाईँहरूलाई कस्तो छ कमेन्ट गर्नु होला। यो एक पेटको लागि यस्तो हरि दुःख गर्नुपर्छ मान्छेले, र पनि पुग्दैन। के हो यस्तो जिन्दगीमा, पैसाले पुग्दैन मान्छेलाई रहेछ साथीहरू। पैसा कमाउनु पनि उति नै गाह्रो, के गर्नु साथीहरू जिन्दगीमा। अब चाहिँ साथीहरू यसलाई के भनिन्छ हजुरहरूलाई थाहा छ? अब हामी राई जातिमा यसलाई चाहिँ सिर्लिङमा कोम्बी पनि भन्छौँ साथीहरू।
चिर्लिङमा कोम्बी भन्छौँ हामी चाहिँ। यो सोए ढोले सोए अर्को ढोले खोइमा नाच्दा पनि यस्तो पटुकीमा सिउरेर नाच्ने पनि गरेको छौँ साथीहरू। तर पटुकीमा म चाहिँ यो सिउरिँदिनँ, किनभने यो साह्रै लाग्ने छ कि हात काट्छ साथीहरू। यो पटुकीमा सिउरिनेको लागि नै मैले किनेको, किन्नु चाहिँ पुच्छरवाला। अनि अहिले चाहिँ म चाहिँ यहाँ जिम्बु लिनु जाँदै गरेको बारीमा साथीहरू। आलुको चाना र जिम्बु मिठो हुन्छ क्या, दुङदुङ्गे पनि भन्छ साथीहरू। तपाईँहरूलाई थाहा, डिलभरि छ साथीहरू। तपाईँहरूलाई मन पर्थ्यो होला नि, टाढो हुनुहुन्छ, के गर्नु अब, के गर्नु, आकाशको फल आँखा तारी मर भनेको जस्तो साथीहरू। अब टाढा छौँ, नजिक भए त बाँडीचुँडी खानुहुन्थ्यो। म जिम्बु देखाउँछु है तपाईँहरूलाई साथीहरू। यसरी रोप्छौँ है डिल डिलमा साथीहरू जिम्बु। मैले अस्ति यो गोडिदिएको कि यता सबै घाँस काटेको नि त। यो भुइँस्याउ हो, यो चाहिँ ग्राउन्ड एप्पल भन्छ। जिम्बु, यो जिम्बु पनि साथीहरू जति काट्यो उति मात्रै यसरी पातलिएर मजाले मिठो आउँछ क्या, नभए त त्यति टेस्ट। यो चाहिँ काट्नु पर्यो, अलिक काट्नु बितेछ, त्यति टेस्ट हुँदैन। जरिङ्गोको बोट साथीहरू, यो चाहिँ कलिलोमा मात्रै मिठो हुन्छ, दाल बनाएर खानु चाहिँ मिठो हुन्छ पत्ता। जरिङ्गो आज त सूर्य भगवान् आमामा कम्ती खुसी हुनु भएन हौ, कहाँ घाम लागेर। अब भरे त उयो होला गाडाङ गुडुङ, हिजो नौधुरको ढुङ्ग्रोबाट खनाएको जस्तो पानी आइहाल्यो साथीहरू, के गर्नु। अहिले चाहिँ यस्तो देखिएको छ सुन्दर सुन्दर, भरे चाहिँ उयो हो फेरि गडगडाएर पानी आइहाल्छ साथीहरू। अब यस्तै हो लेखको समय, हाम्रो लेख हो साथीहरू। अब औलतिर यति बेला कति भेटेक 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 माछा के भन्छ पानीमा तडपेको जस्तो हुँदै होला साथीहरू गरमले। हाम्रोतिर यस्तो छ, हामी हाइनेकै छोडिएको छैन, लगाइराखिएको छ। त्यही हो साथीहरू, गफ गफ भनेको भइहाल्छ। म जिम्बु काटेर गइहाल्छ। मेरो आलुबारीमा पनि घाँस काट्नु बेला भयो। यो तोरी छरेको कि साथीहरू, छर्नुको दुःख मात्रै उ त्यो तोरी आलुबारीमा लगाएको, यो मुसाले कि केले चराले खाइहाल्छ, म त लानै पाउँदिनँ घरमा। ल साथीहरू, म चाहिँ जिम्बु काटेँ है त। ल साथीहरू, अब जिम्बु पनि काटेँ, अब हिँडेँ पनि म घर। यो बिहान चाहिँ मलाई यस्तो ढपेटी धावा हुन्छ कि साथीहरू, मैले नि बिजुलीको तालमा मैले काम गरिनँ भने भरे बुढोको पनि गाली खान्छु। भिडियो मात्रै बनाइरह्यो कि क्या हो भन्नु बेर लाउनुहुन्न, भन्नु चाहिँ भन्नुहुन्न, त्यो मैले पाप बोल्नु हुँदैन साथीहरू। भिडियो मलाई त पुरै सपोर्ट छ नि, अब यस्तो गर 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 राम्रो गर भन्नुहुन्छ कि युट्युबहरू चलाऊ भनेर। तर कस्तो के साथीहरू, युट्युब चलायो टिकटकलाई टाइम दिनु पाइँदैन। मैले कति भयो टिकटकहरू पनि नहालेको, थुप्रो भयो। अस्ति एकचोटि अधिवेशनमा जाँदाखेरि त्यो राई ड्रेस वेशभूषा लगाएको बेला चाहिँ एउटा टिकटक हतार बनाएर चाहिँ पोस्ट गरेको थिएँ, त्यहाँदेखि त हराएँ, स्टोरी सिस्टोरी पनि लाउनु छैन, के गर्नु र साथीहरू। लुगा चाहिँ दामी सुक्ने भयो साथीहरू। मेरो चौबन्दी चोलो, पटुकीहरू, कुर्तीहरू। कुकुर चुइँचुइँ गर्दैछ, यसको पनि पिसाब आयो साथीहरू, लानुपर्ने हुन्छ। चिन्टु के भयो त एकछिन ल बाबा, प्याउले पारेको अरे नि साथीहरू। ल यहीँ राख्छु एकछिन, मेरो कुकुर एकछिनमा लाँदा हुँदैन, आइहाल्यो। यो त पिसाब गर्नु पनि टाढो लानुपर्छ साथीहरू, एकछिनमा लान्छु अब एक सेकेन्ड ल। मेरो लसुन साथीहरू अब चाहिँ लगभग उखाल्ने बेला भयो, अलिक भएको छैन होला साथीहरू, थोरै रोपेको साथीहरू लसुन, धेर नरोपेको। अब यति भए मलाई बिउ पुगिहाल्छ खानु हल्का फुल्का। म चाहिँ लसुन बेगर हुँदैन कि पटक्कै साथीहरू। अनि झापामा जाँदाखेरि 1 केजी लसुन बहिनीले किनेर हालिदिएकी थिए, त्यसले त कति पुगेको मलाई, कति महिना कति महिना खाएँ हौ मैले त्यो लसुन चाहिँ छ। यसरी बार्नुपर्छ है साथीहरू हाम्रो चाहिँ, नभए त कुखुराले ट्याउ ट्याउ डिस ट्याउ ट्याउ डिस गरिहाल्छ। ल म यसलाई मुताउनु लान्छु। ज्ञानी भएर बस्नु हौ, कति दुःख दिएको हौ। लु लु साह्रै परेछ साथीहरू।
यसले त अनि आर्मी शासन दिन्छ नि। ऊ त्यही मुतेको हेर्नु न साथीहरू। अघि चाहिँ के हेरिबसिस्, पर मुद्दा पनि हुन्छ नि, हग्नु चाहिँ हुँदैन क्या बस्ने ठाउँमा लाटा। आर्मी शासन पो दिन्छ त पुरै साथीहरू, तपाईँहरूलाई थाहा छ। हामी दुःख पाउनु छ भने चाहिँ कुकुर बिरालो पाल्नुपर्ने रहेछ है साथीहरू। हगाउनु पनि लानु पर्यो, मुताउनु पनि लानु पर्यो। अनि म त अब यसलाई लानु त कहाँ भ्याउँछु र, यहीँ बाँध्छु। यसको बाँध्ने जग्गा यो पनि हो। अनि घरमासतिर पनि एउटा किल्ला ठोकेको छु साथीहरू, त्यहाँ पनि बाँध्छु। अब यहाँ हो यसको बाँध्ने ठाउँ। यो चाहिँ चियाको बोटो हो साथीहरू। चियाको मुना क्या दामी आइरहेछ। धारामा पानी हिजो साह्रै ठुलो पानी पऱ्यो कि साथीहरू, धारामा पानी मऱ्यो क्या। मेरो बुढोले अब बनाउँदै घाँसमा जानुभएको छ, पानी नै मऱ्यो धारामा। मेरो छोरी चाहिँ नास्ता गर्नु आँटी। लु यहाँ भिडियोमा के भनिदिने छोरी?
सेवा नमस्ते सबैजनालाई मेरोबाट छ। अनि म चाहिँ खाजा खान आँटेको छु।
मेरो मम्मीको च्यानलमा धेरै सपोर्ट गरिदिनु होला। खोइ ल खाऊ, म पनि एउटा खोइ। बिरालोले चाहिँ पुरा मन पराउँछ हौ साथीहरू गोल्ड फिङ्गर। अघि बिहानै 3 पिस 3 डल्ला दिएको, उठेर म्याउ कि म्याउ कराउँदै थियो र। अनि खा, म सब्जी पकाउँछु, छिटो छिटो गर्नुपर्छ। लु साथीहरू, खाना पछिको भेटघाट के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अब त्यही हो, मेरो चाहिँ दैनिकी जागिरमा लागिसकेँ साथीहरू। जङ्गलतर्फ, जङ्गलभन्दा पनि आफ्नै बिरुवा घारी नै हो साथीहरू होइन। घरदेखि केही मासतिर, अलिक मासतिर भनौँ न, डाँडातर्फ साथीहरू घाँस काट्नु। ए सिक्कल नाम्लो साम्लो भिरेर होइन साथीहरू। अनि गाईबस्तु पालिसकेपछि ट्रेनिङ त दह्रो भइहाल्छ। अनि साथीहरू म चाहिँ आज उकालो किन घाँसमा गएको भने मेरो राम कहानीहरू पनि तपाईँहरूलाई कति सुनाउनु होला साथीहरू है। अनि कुरो के पर्यो भने जहिले मेरो चाहिँ नेटवर्कको समस्या साथीहरू। हिजो लकभक मैले भिडियो एन्ड गर्दा ओर्दा त्यस्तै 5 बजी अलिक क्रस भएको थियो, ठुलो पानी आएको थियो, त्यहाँदेखि झ्याप्पै नेटवर्क गयो साथीहरू। अनि मैले मेरो भिडियो सिडियो एडिट गर्नु पनि पाइनँ। अनि बिहानको तपाईँको ठ्याक्कै 7 बजी मात्रै नेट आयो। त्यसपछि मलाई जति पनि साथ सहयोग गर्नुहुने सम्पूर्ण मेरो युट्युबमा जोइन हुनुभएका साथीहरूको भिडियोहरू अब अझै कतिपय साथीहरूको प्ले गरिदिनु बाँकी नै छ। हेर्नु नभ्याए पनि म फुल प्ले गर्नु चाहिँ कहिले बिर्सिँदिनँ साथीहरू। अनि त्यसपछि त भिडियोहरू मैले साथीहरूको प्ले गरेँ, जति पनि मेरो मोबाइलमा अगाडि स्क्रिनमा आएको साथीहरूको। त्यसपछि त नानीलाई ठिक पार्दा के गर्दा खाजाबुजा यता त्यता अलिकति घाँस पनि बिहानको निकालेँ। अनि त्यसपछि त साथीहरू भिडियो एडिट गर्नु भ्याएन। खाना खाएरै जसो तसो एडिट गर्नु पऱ्यो भने ठ्याक्कै 11:30 हुन लागेछ। मैले 10:30, 10 बजेर 15तिरदेखि मैले एडिट गर्नु सुरु गरेको होला। अहिले चाहिँ 11:30 भयो नि त साथीहरू। निकै अघि नै मैले सक्नु चाहिँ सकेँ सबै। थमेल समेल बनाउनु त बाँकी नै छ। भिडियो अपलोड गर्दै गर्ने अनि अपलोड हुँदै गर्छ। थम्बनेल त बादमा यताउति ठाकठुक बनाएर लाउँदा पनि कुनै फरक पर्दैन। म चाहिँ त्यसपछि चाहिँ के भयो भने साथीहरू, नेटवर्ककै समस्या जहिले मेरो चाहिँ घरिघरि त चलाउनै छोडिदिउँ कि युट्युब जस्तो पनि लाग्छ साथीहरू, टाइम मिलाउनु नभ्याएर नसकेर। फेरि अब यत्रो सब्सक्राइब पुगेको छ, विभिन्न साथीहरूले त कति आफ्नो व्यस्तताको बावजुद पनि टाइम दिइरहनु भएको छ, युट्युब बनाइरहनु भएको छ, किन हार खानु होला जस्तो पनि लाग्छ साथीहरू। फेरि अब सब्सक्राइबहरू पनि त बढिरहेको छ, एवं रीतले मेरो बढ्दैछ। अनि जो जो जहाँ जहाँबाट सब्सक्राइबहरू माया गरेर मलाई गरिदिइरहनु भएको छ, सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु होइन, धेरै धन्यवाद। अनि म अहिले चाहिँ अब यो माथि म अहिले जुन घाँस काट्न जाँदै गरेको ठाउँमा चाहिँ नि साथीहरू नेट राम्रो दिन्छ क्या। अनि त्यहाँ एक ठाउँ चाहिँ मेरो भिडियो अपलोड गर्छु ओर्छु, अनि छोडिराख्छु झोलामा मोबाइल हालेर। अनि मेरो घाँस पुगिन्जेलमा पक्कै पनि भिडियो पस्छ, त्यसपछि म घर आउने छु। साथीहरू, मेरो वेदना मेरो कथा तपाईँहरूलाई सुनाउँदा त एउटा महाभारतै बनिएला, तर सुन्दिन चाहिँ झर्को नमान्नु होला साथीहरू। यस्तै हो, दुःख छ मलाई युट्युब चलाउनु। अब के गर्नु, जोस जाँगर चलिहाल्यो, खोलिहालेँ युट्युब। अब बिचैमा यता न उति हात्तीको पुच्छर हुनु पनि ठिक हुँदैन होला साथीहरू। फाइनली साथीहरू, अलरेडी मेरो घाँसको भारी चाहिँ यस्तो यम्बा यम्बा ठुलो भयो कि चुक्सा चाहिँ भएन, मेरो टटी निस्किन्छ होला साथीहरू। काट्नु यस्तो मजा भयो कि साथीहरू घाँसहरू, अनि काट्दा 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 ठुलो भारी भयो क्या। म त धेरै ठुलो पनि धेरै पनि भयो साथीहरू। अब चाहिँ म पनि घर जाने तर्खरमा छु, यति गरम भयो कि के गर्नु र। अब भारी पुग्यो, मेरो भिडियो पनि अपलोड हुनु अझै 1 घन्टाको टाइम देखायो साथीहरू। अब घर सर लगेर दुःख सुख गरेर अलिक कता नेट तान्छ त्यतातिर राख्दै म काम गर्छु एकदम द्रुत गतिमा, टेन्सन देने का हे लेने का नहीं साथीहरू। ल त अब घरमै पुगेर भेटौँ। लु साथीहरू, म चाहिँ मूल घरमा आइपुगेँ। मेरो भारी यहाँ बिसाएँ, म भारी नबिसाइकन चाहिँ घर त यहीँ तल हो साथीहरू, तर भारी चाहिँ एकदम आज गरौँ भयो, म नबिसाइ चाहिँ सकिनँ क्या। यो कलिलो घाँस छ कि साथीहरू, कस्तो झनै टट्टी निस्क्यो। अनि साथीहरू, मेरो सासू तल घाँस काट्दै हुनुहुन्छ। म चाहिँ मेरो साडी पनि एकैचोटि लिएर जानु पर्यो भनेको। यहाँ छोरीले अस्ति इलाम नाच्नु जाँदा लगेको थियो होइन यो मेरो साडी। अनि हिजो 9 धुरको पानी आयो साथीहरू, साडी उठाउनु आउनै सकिनँ, कति पानीले कुट्यो मेरो साडी त्यो राति, ए साँझमा आएको पानीले। यो धेरै पानीले लुगाहरू कुट्यो भने पनि बुट्टा जान्छ, रङ जान्छ साथीहरू है। पारिपारिको मौसमहरू साथीहरू। हो, घरमा सासू घाँस काट्दै हुनुहुन्छ। अब त्यही हो। उफ, झनै मरेँ, यहीँ होस् एकछिन। दैलो खोलेर पानी खाएर मात्रै जान्छु साथीहरू। हाम्रो खासै टाढो चाहिँ घर छैन, तलतिर मासतिर हो, तर पनि आवत जावत चाहिँ कमै हुन्छ साथीहरू। अब काम पर्दा मात्रै आइन्छ, के गर्नु। ए पानी त छोप्नु भएको रहेन, यस्तै पिउनु होला नि। अब पानी छोप्नु भएको रहेन, अब के गर्नु, तिर्खा लाग्यो, यस्तै पिउँछु साथीहरू, केही पनि हुँदैन होला। उफ, कोही हुनुहुन्न अब। यहाँ मेरो सासूको घरमा चाहिँ नि यहाँ चिनी छ कि क्या हो, यहाँभित्र हेरौँ न, माउरी के साह्रो भुन्किएको चिनी छ कि क्या हो। ओ my God, हेर्नु न साथीहरू, मलाई चिल्छ होला हौ, किन यति साह्रो आयो? माउरी आएको त राम्रै हो, यहीँ गुड लाउनु खोजेको होला साथीहरू। ल साथीहरू, केही बेरको ग्यापपछि फेरि आएँ म एकदम द्रुत गतिमा, डालो र चिम्टा बोकेर म। आथा ए भित्तामा सिस्नु थिएछ हौ साथीहरू, चिल्यो सिस्नु टिप्नु चाहिँ जाँदै गरेको साथीहरू। हिजोको जस्तो 9 धुरको पानी हाडे घोप्टे आएन कि, अनि यति बेला सिस्नु चाहिँ टिपिहालौँ भनेर 5 यहाँ छ पातले सिस्नु भइगयो साथीहरू। यो यसलाई भन्छन् घरिया छ्या रेबेबेमा किरा पनि रहेछ। अनि जुन उयो देखिएको छ नि साथीहरू, त्यो चाहिँ अन्यथा नलिनु होला, सिस्नुको नामै कामी है, कामी सिस्नु भन्छ त्यसलाई। अनि लु साथीहरू, म चाहिँ यसरी पिठो छर्केर सिस्नुमा यसरी राख्दैछु। ए तपाईँहरू पनि यस्तै गर्नुहोस् है, किरा झर्छ क्या सट्टै बिहानसम्ममा, अनि खानु पनि घिन लाग्दैन। अघि नै अलिक कम्ती भयो क्या हो। मेरो मकैको पिठो यहाँ छ साथीहरू, कता हो अँधेरो, यसरी छर्नुपर्छ सरर। साथीहरू चाहिँ काम पुग्छ यति पछि, यसो गर्नुपर्छ।
भोलि केलाउनु पनि सजिलो साथीहरू। लु साथीहरू, तपाईँहरूको खानापिना पाक्ने बेला भयो होला। मेरो लागि चाहिँ अझै दिउँसै छ साथीहरू, अझै कामै गर्नु बाँकी छ। कच्चा लिनु आएको साथीहरू म यहाँ गोठमा। मेरो प्यारा प्यारा चल्लाहरू हेर्नु न साथीहरू, कस्तो माया लाग्दो बसिरहेछ। आफूले पालेको चिजहरू त माया लाग्छ नि साथीहरू। मेरो सुँगुर पनि कराउँदैछ। मैले अघि मकै दिएको कि साथीहरू, छुसछुस मकै दिने बानी छ नि त अलिअलि यसलाई, अनि चारो लगाएकै छुइनँ, कराउँदैछ। अब एकछिनमा म पहिलो नम्बरमा चाहिँ गाईको खोले ढुस घाँस काट्नु जाँदैछु। यहाँ मेरो किचन मासतिर अलि माथि देख्दैछ अलिअलि। अनि खोलेहरू पनि के दिनु के दिनु साथीहरू, एकै नासको खाँदैन नि त गाईले। अनि त्यो ब्रान खाँदा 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 पनि वाक्कै लागेको होला हौ यिनीहरूलाई। अब चाहिँ मल्खु ल्याइदिनु पर्ला साथीहरू। यहाँ हेर्नुहोस् है, किबी फलको कटिङ नमिलेर यो यत्रो यत्रो ल्यान्द्रेङ ल्यान्द्रेङ टुपी टुपी चाहिँ घाँस काटेर दिनुपर्छ कि भनेर सोच गर्दैछु साथीहरू। फेरि बिग्रिन्छ होला, फल लाग्दैन होला फेरि है साथीहरू। ल अब साथीहरू, मैले सधैँ पनि हजुरहरूलाई भन्दै आएको छु, 4-5 बजी नै मेरो भिडियोहरू चाहिँ एन्ड हुने गरेको छ साथीहरू। अन्त्य गर्छु म। अब खासै बेलुका पखको मेरो भिडियोहरू खासै केही पनि हुँदैन नि त, त्यसले गर्दाखेरि अनि त्यस्तै उस्तै भयो आजको भिडियोहरू। अब के कस्तो हुन्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। सब्सक्राइबको एकदमै आवश्यक छ। हामी नयाँ नयाँ युट्युबरहरूलाई केही गर्छौँ कि भनेर एकदम जोस जाँगरका साथ लागि परिरहेका छौँ साथीहरू। कतिसम्म सफल हुने हो, जति छ साथीहरू खोले हेर्नुहोस् न। भन्दै भन्दै साथीहरू कल मिलेंगे फिर बात करेंगे। अहिलेको लागि चाहिँ बाई बाई है साथीहरू, हस् त।